Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मन्जुको च्यानलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म आइसकेँ हजुरको मोबाइलमा। आज चाहिँ एउटा सरप्राइज छ साथीहरू, हाम्रो मम्मीको बर्थडे छ। हिजोसम्म चाहिँ मैले मम्मीसँग कुरा गरिरहेको थिएँ, आज चाहिँ बिहानदेखि मैले मम्मीलाई बर्थडे बिर्सेको जस्तो गरेको छु कि, अनि मम्मीलाई चाहिँ सरप्राइज दिँदैछु मैले। अनि सरप्राइज चाहिँ के छ भने बहिनीले तर्फबाट केक, मेरो तर्फबाट सानो गिफ्ट छ। अनि त्यसपछिबाट अनि के अरे बुहारीको तर्फबाट चाहिँ 8 तोलाको लकेट छ कि सुनको, अनि मम्मीको चाहिँ सिक्री छ, लकेट थिएन, अनि त्यही भएर त्यो गिफ्ट आएको छ। अनि फेरि हेर्नु न कस्तो कोइन्सिडेन्टली आज शनिबार परेछ। अनि अब के गर्ने होला, हिजो मात्रै कुरो भएको हाम्रो प्लान भयो नि त। अनि त्यस भएर मम्मी पनि हिजै आउनुभयो काठमाडौँ, अनि त्यस्तो प्लान भयो। अनि अब मैले फेरि के त सरप्राइज त दिनु पऱ्यो भनेर अनि सुन पसलमा दाइलाई फोन गरेर भनिसकेको छु। अनि उहाँहरूले चाहिँ रेडी गरिदिँदै हुनुहुन्छ अरे, अहिले लिन आऊ भन्नुभएको छ। अनि म जान्छु, तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु। अनि के कस्तो लागिरहेको छ video, like comment share subscribe गरिदिनु होला। अनि हाम्रो मम्मीलाई हामी बेलुका सरप्राइज दिन्छु, कस्तो लाग्छ भनिदिनु होला। मेरो के भन्छ कुर्ता लाएर आइदिनु भयो दिदीले, हो कि? ल भनिदिनु त।
सेम कुर्ता सेम जुत्ता,
जुत्ता पनि लाएर आइदिनु भयो। ल तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है।
धन्यवाद। धन्यवाद।
तपाईँहरू सम्मतिर लाग्यो हो, मैले दिएर आइसकेँ है दिदी, टिपाउनु है।
अब थाहा छैन है मलाई त। त्यही पासपोर्ट त्यही राखेको हुन्छ कि अब त्यही।
त्यहाँ
पासपोर्ट त्यहीँ छोडिदिन्छु है।
12 महिनाको शनिबार चाहिँ हाम्रो सम्म हुन्छ क्या साथीहरू। अनि म सम्ममा गएर त्यहाँको चाहिँ भिडियो बनाइनँ मैले, बाटोमा मेरो साथीहरू भेटेँ, मेरो पासबुक दिस्न थियो नि त, अनि त्यही भएर उहाँसँग कुराकानी गरेँ। ल त साथीहरू अब एकछिनमा भेटौँला, के के गर्छु मैले आज हेर्नुपर्छ है साथीहरू। ल गाइज, म चाहिँ सुन पसल आइपुगेँ। बाटो क्रस गर्नलाई गाडी आउँछ, के के आउँछ। आकृति सुन पसल। सुन पसल नि आयो साथीहरू। आज बन्द भएको दिन पनि मलाई कल्पना दिदीले चाहिँ खोलेर सर्भिस दिनुभएको छ, उहाँलाई पहिला चाहिँ म धन्यवाद भन्न चाहन्छु। अनि अब मैले चाहिँ शनिबार पनि अब रिक्वेस्ट गरेर चाहिँ रेस्ट गर्न दिइनँ, त्यसको लागि चाहिँ I'm so sorry भन्छु कल्पना दिदीलाई। अब केही शब्दहरू हाम्रो कल्पना दिदीको तर्फबाट सुनौँ है त गाइजहरू, के के भन्नुहुन्छ।
नमस्कार। हामीलाई शनिबार पनि उहाँले चाहिँ एकदम टाढाबाट आएर सम्झेर उहाँको मम्मीको जन्मदिनको लागि गिफ्ट बनाउनु भएको छ। उहाँको मम्मीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु अनि नमस्कार पनि भन्न चाहन्छु। उहाँको मम्मी मेरो पनि मम्मी हो। उहाँ मन्जु म्यामले चाहिँ हाम्रो हेर्नु न यहाँ कस्तो राम्रो दुईवटा गिफ्ट दिन लाग्नु भएको छ मम्मीलाई। मम्मीलाई थाहा छैन रे। धन्यवाद मन्जु बहिनीलाई पनि। चाहियो गहनाहरू कुनै अब गिफ्टको लागि भनौँ, आफ्नो लागि भनौँ, कुनै गहनाहरू चाहियो भने हामीसँग जस्तो पनि बन्छ, तयारी पनि छ, अर्डरमा पनि बन्छ। हजुरहरूले डिजाइन ल्याउनु भयो भने पनि बन्छ। तपाईँहरूलाई चाहिन्छ भने सम्झिन सक्नुहुन्छ। आकृति सुनजाति पसल हो, नेपालटार एनआइसी एसिया ब्याङ्क अगाडि, ग्रामीण कलेज र एनआर कलेज पनि सँगै छ त्यहाँ चाहिँ। हजुरहरू आउन सक्नुहुनेछ, तपाईँहरूले चाहे जस्तो सामानहरू पाउनुहुनेछ, एकदमै मिलाएर दिनेछु। धन्यवाद।
पनि दिदीलाई thank you so much, आज शनिबार पनि है अनि खोलिदिनु भएकोमा। अनि सरी तपाईँको रेस्ट गर्ने दिन हो आज, तै पनि आइदिनु भयो होइन।
हजुरलाई पनि thank you धेरै धेरै। मलाई केही भएको छैन, शनिबार भएर केही हुन्न। हजुरले जस हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, मम्मीको लागि एउटा गिफ्ट बनाइदिनु भएको छ। तपाईँको मम्मी मेरो पनि मम्मी हो।
भयो। अब आफूले सधैँ कारोबार गर्ने भएपछि चाहिँ के शनिबार के आइतबार होइन, उहाँहरू नै के भन्छ रेस्ट गर्न छोडेर पनि सर्भिस चाहिँ दिनुहुन्छ साथीहरू। त्यसैले तपाईँहरू पनि गर्न चाह्यो भने सम्झिन सक्नुहुन्छ आकृति सुनचाँदी पसल नेपाल टार साथीहरू। नयाँ नयाँ डिजाइनमा हजुरहरूलाई सुलभ तरिकाले उपलब्ध गराउनुहुन्छ।
पाउनुहुनेछ।
ल साथीहरू, अब म चाहिँ मम्मीको गिफ्ट बोकेर घरतिर लाग्छु। अलिअलि तयारी पनि गर्नु पऱ्यो। भव्य स्पेसल पार्टी त केही होइन, नर्मल। अब मम्मी हिजो गाउँबाट आउनुभयो, सडनली बनाएको प्लान हो हाम्रो पनि होइन। अनि त्यस्तो भव्य त गर्दिनँ। अब मम्मी पनि घरमै बसेर ड्रेसमै हुनुहुन्छ, सायद म्याक्सीमा देख्नुहुन्छ होला मम्मीलाई, भनेको छैन। म लुगा चेन्ज गर्न नि लाउँदिनँ, त्यही जस्तो छ त्यस्तै हजुरहरूलाई देखाउँछु। हेरौँ मम्मीको रियाक्सन के हुन्छ।
सरप्राइज दिनुहुनेछ, मम्मीको रियाक्सन हेरौँ, खुसीको आँसु पनि झर्न सक्छ त्यो बेला चाहिँ आफ्नो आमाहरूबाट चाहिँ।
उहाँले भ्लगमा हेरेर इन्जोय गर्नुहुन्छ साथीहरू। साउजी आइपुग्नु भयो बाहिरबाट, आकृति सुन पसलको साउजी। साथीहरू, अब केक अर्डर गर्न जानुपर्ने हुन्छ, गिफ्ट आइसकेको छ। अब केक अर्डर गर्न गएको भिडियो चाहिँ म बनाउँदिनँ ल, भरे लिन गएको चाहिँ बनाउँछु। अनि अर्को कुरा मेरो बहिनी, तपाईँहरूलाई एउटा कुरो चाहिँ के हो भने मेरो बहिनीलाई चाहिँ मम्मीको बर्थडे आज भन्ने थाहा थिएन क्या। अनि मैले अलरेडी मम्मीलाई चाहिँ अब सबैजनाले सरप्राइज दिए जस्तो गरेर बहिनीको तर्फबाट केक भनेर भनेको थिएँ। अब बहिनीको गिफ्ट चाहिँ पछि दिन्छ, उसले अलरेडी अगाडि पनि धेरै गिफ्टहरू मम्मीलाई दिइसकेको छ नि त। अब यो भ्लगमा नआएको मात्रै हो, नदेखा मात्रै हो। फेरि बहिनी चाहिँ जापान बस्ने केक मात्रै, अनि भाउजूले चाहिँ त्यस्तो भन्नु होला, त्यस्तो कमेन्ट नगर्नु होला। किनकि उसले मम्मीलाई धेरै गिफ्ट दिन्छ, अनि उसलाई आज चाहिँ थाहा पनि थिएन। अनि मैले नै प्लान बनाइसकेको थिएँ अलरेडी। अनि उसलाई मैले फोन गरेर भनिसकेँ यस्तो यस्तो हो भनेर। उसले चाहिँ अनि पर्दैन, मैले भनेको केक भन्नु पर्दैन, मलाई थाहा नै थिएन भन्दै थियो। अनि उसले पनि फेरि प्लान त खतरा बनाउँछ क्या उसले पनि। अनि त्यही भएर उसले थाहा नभएको कारणले यस्तो भयो हो। साथीहरू, ब्याड कमेन्ट नगरिदिनु होला। अनि अहिले चाहिँ हामीले फोन गरेर सबैजनाको कुराहरू सेयर गरिसकेका छौँ। अनि मम्मीलाई चाहिँ अहिलेसम्म कसैले पनि फोन गरेको छैन। आज शनिबार, बहिनीको पनि छुट्टी हो, बुहारीको पनि छुट्टी हो, शनिबार शनिबार फोन हुन्थ्यो, आज चाहिँ भएको छैन। अनि त्यही भएर अब हेरौँ के के हुन्छ भरेसम्म। मम्मी चिया पकाउँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन भाइ।
Thank you.
कुन बेल्टमा पुगेको?
ओरेन्ज.
ओके, ल आज चाहिँ उनीहरू 10 बजे खाना खाएर गएर भर्खरै आज बेल्ट टेस्ट थियो, भर्खरै आइपुग्नु भएको छ। उहाँले चाहिँ ओरेन्ज बेल्टको सर्टिफिकेट बोकेर आउनु भएको छ। Congratulation Angela.
Thank you.
उसले चाहिँ ब्ल्याक बेल्टको प्रमाणपत्र बोकेर आएको छ आज। ऊ पनि 10 बजे गएर भर्खरै आएको छ आज 6 बजे घरमा। उसको त हात पनि यहाँ फ्र्याक्चर भएको साथीहरू। उसको चाहिँ बेल्ट ब्ल्याक बेल्ट हो साथीहरू, 1 एन्जेला आचार्यको। ल फेरि पनि कङ्ग्रेचुलेसन।
Thank you, thank you.
अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो। मम्मी चाहिँ तरकारीको लागि आलु काट्दै हुनुहुन्छ। मम्मीले अहिलेसम्म केही पत्ता पाउनु भएको छैन है साथीहरू। मोबाइल लान बिर्सेर मैले केक सपबाट केक ल्याएको भिडियो चाहिँ बनाउन सकिनँ। अलरेडी मेरो यहाँ केक चाहिँ आइसक्यो। अब केक चाहिँ ओपनिङ हुँदैछ। मम्मीको अवस्था यस्तो छ, भुराभुरी नि यहाँ केक खान यस्तो अवस्थामा छन् नाति नातिना। ल त साथीहरू, यो दृश्य देखिसक्नुभयो हजुरहरूले, हाम्रो मम्मीको मुखमा कति चमक आइरहेछ भन्ने कुरा। यी दुईजना चाहिँ बिहानदेखि थाकेर यस्तो अवस्थामा हुनुहुन्छ। अब केक खोलौँ। Wow nice. पढ्नु होला यहाँ के लेखेको छ हजुर आफू। एक्कासी केक ल्याएर टेबलमा अब मैले ल्याएर राख्दा चाहिँ मम्मी एकछिन चाहिँ सक हुनुभएको थियो। अनि कतिखेर भ्याइस के के गरिस् भन्दै हुनुहुन्थ्यो। म लुगा फेर्छु पनि भन्दै हुनुहुन्थ्यो, भिडियो बनाउँछु लुगा फेर्छु भन्दै हुनुहुन्थ्यो। मैले जस्तो छ त्यस्तै देखा। ल अब बर्थडे चाहिँ सेलिब्रेसन हुँदैछ। ल गाइज ह्याप्पी बर्थडे भनौँ। बोलेन? Happy birthday to you, happy birthday to you,
अनि यता मम्मी भावटी
happy birthday to you, happy birthday to you mama. के कस्तो भइरहेछ मम्मी? कस्तो लाग्यो सरप्राइज बर्थडे?
राम्रो भयो। अब थाहा त थिएन,
के कस्तो थाहा थिएन?
यसो गर्ने भनेर अलिअलि थाहा चाहिँ थियो।
हल्का
भिरो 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 भिरो।
अनि मैले विस नगर्दा, सबैजनाले विस नगर्दा के कस्तो भइरहेको थियो त?
अनि अब यसले के गर्न लागेछ, अब यसले नाटक गरिरहेको छ भन्ने गरिरहेको थिएँ मैले।
Birthday to you, birthday to you, आमा। Happy birthday to you. के गरिदिएको?
Happy birthday.
अह। किन छ खाले?
कस्तो अनुभव भइरह मम्मी? मम्मी चाहिँ अहिले गाइजहरू 50 वर्ष लाग्नुभयो उहाँ। 50 वर्षको विश्व सुन्दरी हेर्नुहोस्। ल सबैजनाले खानु है।
बुहारी सबैजनालाई के सबैजनालाई के ल के खानु है सबै।
खुवाउनु पर्छ हिरण। मम्मीलाई ह्याप्पी बर्थडे भनौँ। Happy birthday to you.
मुखभरि यसरी घुसाइदिने हो कि?
निधारमा कत्रो थाप।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. म खोलिदिन्छु।
एउटा बहिनीको तर्फबाट, मेरो एउटा तर्फबाट। के के रहेछ हेरौँ।
देखाउनु पर्यो।
यो चाहिँ दुईजनाको गिफ्ट हो। यो माथिको चाहिँ कान्छी छोरीको तर्फबाट, यो एकजनाको तर्फबाट, यो एकजनाको तर्फबाट। कस्तो लाग्यो गिफ्ट?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मेन गिफ्ट गाइजहरू यहाँ के छ, कसको तर्फबाट?
हिरण टाउको हटाऊ।
अब दुईटै दिदीबहिनीको तर्फबाट होला। बुहारी पनि हो कि?
अबको गिफ्ट ओपनिङ छ बुहारीको तर्फबाट। ढ्यान टाढा।
ल, ए, दामी।
कस्तो लाग्यो? अब त्यता भन्नु पर्यो नि त, के भन्ने हो?
ए, धन्यवाद, धन्यवाद।
ए,
नेपाली नबोल्नु भएर मम्मी के को thank you न thank you.
धन्यवाद, धन्यवाद। ए, दामी मन पर्यो।
ल।
वाउ।
कुरै भएन नि। छोरी बुहारीले दिएको चिजै मन परेन भने त फेरि कसले दिनु?
ल, कस्तो लाग्यो त अनुभव के कस्तो यो?
राम्रो।
ए साथीहरू, ल मम्मीको रियाक्सन हेर्नु, यस्तो छ अवस्था। ज्वाइँले खुवाउँदै हुनुहुन्छ आमालाई। ल, ह्याप्पी बर्थडे टु you आमा।
ल, ह्याप्पी बर्थडे मम्मी।
साथीहरू, आजको बर्थडे चाहिँ यस्तै गरेर हामीले सेलिब्रेट गरायौँ। यो चाहिँ पर घरको लागि, छोराछोरीको लागि अब दुईजना पुऱ्याउन जान्छन्। बाई बाई गाइजहरू, बाई बाई। कस्तो लाग्यो त आजको बर्थडे सरप्राइज?
राम्रो लाग्यो।
गिफ्ट आदेखेर कस्तो कस्तो अनुभव भयो त?
अब नसोचेको कुरो भयो।
भन्न चाहनुहुन्छ त मम्मी, छोरा, बुहारी, छोरी, ज्वाइँ, बुढा, नाति नातिनीलाई?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
मन्जुले बिहानदेखि विस नगरेर बिर्सी भनेर चिन्ता गरेको थियो कि थिएन तपाईँलाई?
बिर्सिया त छैन। अब यसले कति बेला के गर्छ भन्ने अब लागिरहेको थियो।
के गर्छ भन्ने थियो? लागिरहेको थियो? अनि यो घाँटीको यत्रो बडा गिफ्ट आउँदा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई? त्यो अपेक्षा राख्नु भएको थियो गिफ्टको?
थिएन।
कसले बनाइदिएको तपाईँलाई यो?
बुहारीले।
अब बुहारीलाई के भन्न चाहनुहुन्छ त?
बुहारी छोरीलाई सबैलाई, सबैलाई धन्यवाद। बहिनीलाई धेरै धेरै धन्यवाद।
केक पसल।
केक पसल बहिनीलाई नि धेरै धेरै धन्यवाद। दिनमा शुभकामना दिने जतिलाई सबैलाई धन्यवाद।
आज नेक्स्ट दिन अब भिडियो इन्ड भएको न, हिजो रात परेर मैले इन्ड गरेको थिइनँ। अब म चाहिँ भिडियो इन्ड गर्न लागिरहेको छु। हाम्रो मम्मीको रियाक्सन त तपाईँहरूले देखिसक्नुभयो। अब केक अगाडि देख्दा त खासै केही भएको थिएन, नानीहरूले केक खुवाउन थालेपछि अनि मम्मीलाई चाहिँ कस्तो अब खुसी लाग्यो होला अनि होइन, अनि हाँस्नु भयो, हाँस्न पनि सक्नु भएको छैन, आँखाभरि आँसु टिलमिल बनाउनु भयो, त्यो आँसु झर्न पनि सकेको छैन क्या। अनि त्यो हेर्दा चाहिँ मलाई नि अब खुसी लाग्यो, मम्मीको त खुसीको आँसु हो नि त। अनि अब बाहिरबाट पनि बुहारीले, बहिनीले, अनि बाबुले, ज्वाइँ बाबुले, अनि सबैजनाले विस गर्नुभयो, खुसी लाग्यो। त्यतिखेरसम्म कसैले विस गरिदिनु भएको थिएन। अनि मेरो प्लान चाहिँ सक्सेस भयो, मम्मी पनि ह्याप्पी हुनुभयो, खुसी लाग्यो सबैजनालाई। प्लानमा सहभागी हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो कल्पना दिदीलाई, के कौशलको दिदीलाई, सबैजनालाई मम्मीलाई विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेसबुकबाट मेरो मम्मीलाई बर्थडे विस गर्नुहुने सम्पूर्णलाई म यही भ्लगबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो चाहिँ अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब यस्तो यस्तै भिडियोको लागि अब के गर्नुपर्छ त हजुरहरूलाई थाहा छँदैछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नियमित हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, के कस्तो गर्दा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिनु होला। भिडियो हेरेर साथ दिनुभयो, thank you so much, bye bye, take care. सधैँ भन्ने गर्छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टेक केयर।